थियो। सुदन गुरुङमाथि अहिले यति साइबर हमला भइरहेछ, साइबर बुलिङ भइरहेको छ। सुदन गुरुङ खाए पनि हिँडे पनि उसको पारिवारिक जीवन गरे पनि ऊमाथि किन यतिको मान्छेले लागि परेका छन्? यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
म चाहिँ सबैभन्दा पहिला यो सार्वजनिक रूपमा जति पनि व्यक्तिहरूले साइबर बुलिङ गरिरहनु भएको छ यसको चाहिँ घोर आपत्ति र निन्दा गर्न चाहन्छु। एउटा सामाजिक हिसाबमा, राजनीतिक हिसाबमा हरेक कुराको चेतना भएको कारणले गर्दाखेरि यो अत्यन्तै दुःखदायी कुरा छ। अर्को कुरा, सुदन गुरुङ रोडमा आउनुभयो भन्नुभयो। सुदन गुरुङ गृहमन्त्री होइन क्या, सुदन गुरुङ जनताको छोरा हो, गोर्खाको छोरा हो, सच्चा सपुत हो, जनताले म्यान्डेट दिएका हुन् र मेरो जिएनजी भाइ बहिनीहरूका रगतको भावना हो। त्यो कारणले गर्दा पीडा के हो उहाँलाई थाहा छ, त्यसैले गर्दा उहाँ त्यहाँ आउनुभएको हो। गृहमन्त्री अरू जस्ता गृहमन्त्री होइन, अरू गृहमन्त्री चिल्ला गाडी चढ्न सोहिन गर्न बसेका थिए, तर अहिलेको गृहमन्त्री जो सुदन गुरुङ आज जनताको लागि बन्नुभएको छ। त्यसैले म एउटा जनता, त्यहाँमाथि पनि सँगै एउटै चुनावमा होमिएको व्यक्ति, म सडकमा सुत्दै गर्दाखेरि एउटा दिदी भाइको नाता अथवा एउटा जनता र नेताको हैसियतको नाताले, अर्को भन्नुपर्दाखेरि धादिङ र गोर्खा त नजिकै छिमेकी जिल्ला, एउटा आफ्नै क्षेत्रको चेली सडकमा सुतिरहेकी छिन् भन्ने उहाँलाई फिलिङ्स भयो, उहाँ आउनुभयो।
हजुर
राज्यको दायित्व थियो, त्यो दायित्व निभाउन सक्ने व्यक्ति एकमात्र सुदन गुरुङ थिए। म जहिले पनि भन्छु, सुदन गुरुङ गृहमन्त्री बने पनि नबने पनि के के बने पनि, मैले त्योभन्दा पहिला जब जेएनजी आन्दोलनमा उहाँले म लिडरसिप लिन्छु भनेर अगाडि बढ्नुभयो, त्यो दिनदेखिबाट सुदन गुरुङ चाहिने यो देशको छोरा हो भनेर बोल्ने गरेको मान्छे हो। अहिले पनि भन्छु, सुदन गुरुङलाई फेरि पनि गृहमन्त्री ल्याइएन भने हामी रोडमा विद्रोह गर्न तयार छौँ, हाम्रो ज्यान बलिदान दिन तयार छौँ। 86 जना भाइ बहिनीले दिए, अझै कतिजनाको लिन्छौँ लिग, तर यो रासोपालाई पनि हेक्का होस्। त्यो जेएनजीको रगतलाई टेकेर आएको यो बहुमत तपाईँहरूले सुदनजीलाई काम गर्न दिनुहोस्। जबसम्म सुदनजी गृहमन्त्री आउनुहुन्न तबसम्म बलात्कारी सलबलाइरहन्छ, भ्रष्टाचारी सलबलाइरहन्छ, हत्याराहरू सलबलाइरहन्छन् र यी दलालहरूलाई समाप्त गर्नको लागि र मेरा 76 जनाका भाइ बहिनीका त्यो रगतलाई ससम्मान गरेर ती अपराधीलाई जेल कोस्नलाई एकमात्र सफल व्यक्ति 2 दिन भए पनि सुदन गुरुङ हो। त्यो पूर्ण न्यायको लागि र जेलमा रहनुभएका भाइ बहिनीहरूको न्यायलाई मुद्दा के थियो? सहकारी ठगीको।
हजुर,
त्यो व्यक्तिलाई लाउनु पर्ने मुद्दा के थियो?
सहकारी ठगेको,
सहकारी ठगीको। के के मुद्दा लाइयो?
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायो,
सम्पत्ति शुद्धिकरणको लाइयो, सङ्गठित अपराध लाइयो। त्यो मुद्दा लाउन मिल्थ्यो कि मिल्थेन त्यो इस्युमा? त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। यदि सम्पत्ति शुद्धिकरणै गर्ने हो भने केपी शर्मा ओलीको गरौँ न त, प्रचण्डको गरौँ न त, शेरबहादुरको गरौँ न त, किन नगर्ने उनीहरूको चाहिँ?
आँट छैन होला नि त, हिम्मत छैन होला नि त।
अनि होइन, त्यति बेला गर्नु पर्थ्यो नि त, आफ्नो चाहिँ नगर्ने, दुलाभित्र छिराउने। हिजो मात्रै अमेरिका बसेर म मेरो देशमा केही गर्छु भनेर आएको मान्छेलाई चाहिँ घाँटी थिचरेर निचरेर अनि कोच्न खोज्ने हो, त्यस्तो पनि हुन्छ? हुँदैन थियो। त्यो कारणले फिर्ता भएको। एउटा कुरा सुन्नुहोस्।
हजुर
अर्को कुरा तपाईँलाई म के भन्छु भने, बालेन सरकारले यो गर्नुभएको छ, धेरै मान्छेले बुझ्नु भएको छैन। मेरो बुझाइअनुसार है, मैले पनि डिटेल म अधिकारी त होइन, तर म एउटा सामाजिक हिसाबमा र एउटा चुनावमा पनि होमिएको मान्छे र त्यही सर्कलबाट बुझ्दै त्यो कोही कोही बलात्कारीहरू, कोही कोही अपराधीहरू, भ्रष्टाचारीहरू, दलालहरू ले गरेका स्याल हुइया हुन्, सबैजनाले गरेका छैनन्।
हजुर हजुर,
यदि जनताले साथ नदिएको भए 2/3 मेजोरिटी कसरी आयो त? अमेरिकाको मान्छेले दिएको भोट हो यो, इन्डियाको मान्छेले आएर दिएको भोट हो? होइन, नेपालीले दिएको।
होइन बुथ क्याप्चर गर्यो भन्नुभयो होइन त,
बुथ क्याप्चर गरे भए त हामी सबैजना चुनावमा होमिएको, मैले त देखिनँ, अब कसका आँखाले देखेँ मलाई त थाहा भएन। म पनि त्यही चुनावमा लडेको मान्छे हो, मैले त सबै ठाउँमा खुला नै देखेको थिएँ,
काहीँ हुलदङ्गा भएन। हेर्नुहोस् त कस्तो मजाले गर्यो
काहीँ हुलदङ्गा थिएन। बरु यसचोटि त यति स्वच्छ रूपमा, निष्पक्ष रूपमा चुनाव भएको थियो। अनि कसैले राजीनामा माग्दामा कसैको घरको प्याउ हो र? होइन, त्यो राजीनामा मागेर केही हुनेवाला छैन। त्यो विरोधका लागि विरोध जनाएका हुन्, यसले असर पार्दैन। अर्को कुरा सुन्नुहोस्, रासोपाको मुद्दा नै त्यही थियो, विदेशीहरूलाई, हाम्रा विदेशी भूमिमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल फर्काउने र आफ्नै देशमा स्वरोजगार बनाउने भन्ने हाम्रो एजेन्डा थियो। त्यो कारणले गर्दाखेरि उहाँहरूले त स्वागतयोग्य काम गर्नुभएको छ नि।
बालेन।
यिनीहरू दलालहरूले, भ्रष्टहरूले लुछेर खाएका थिए, ती बन्द गरेका कारखाना खोल्नु त स्वागत गर्नुपर्ने होइन र तपाईँ हामीले यो विपक्षको कामै उनीहरूलाई के थाहा छ भने हामी विपक्षी हो, हामीले विरोध मात्रै गर्नुपर्छ भन्ने थाहा छ। उनीहरूलाई जनताको म्यान्डेट के हो भन्ने कुरा बुझेका छैनन्। आज त्यहाँ हेर्नुहोस् त, त्यहाँ गएर बालेनजीको विषयमा एकजना महिलाले बोल्दै हुनुहुन्थ्यो हिजो, मैले त हिजो होइन अघि भर्खर मैले एउटा इन्टरभ्यूमा हेर्दै थिएँ क्या, सोरेनजीको बारेमा बोल्दै हुनुहुन्थ्यो, को अर्थशास्त्र कहाँ के हो, किन लिएको लोन अरे, त्यसरी एउटा इन्टरभ्यू दिएको देखिरहेको थिएँ क्या मैले, ऋषिजीको कि समथिङ कसको उसमा देखिरहेको थिएँ।
हजुर हजुर हजुर
एकजना महिला, म एमालेकै महिला हो, मलाई नाम ठ्याक्कै याद भएन, त्यो महिलाले सोरेनजीलाई त्यति क्वेसन गर्न सक्ने हैसियत कहाँनिरबाट के बनाएर आउनुभयो, म सोध्न चाहन्छु यहीँबाट।
हजुर,
स्वर्णिम जस्तो यो देशले पाएको सबैभन्दा पहिलो र राम्रो हामीले अर्थमन्त्री पाएका छौँ भन्छु म त। बालेन शाह जस्तो एउटा भिजन बोकेर आज 31-32 वर्षको केटा म केही गर्छु, मेरो देशलाई मेरो देश बनाउनु पर्छ भनेर लाग्नु भएको मान्छेमाथि लालछाना लगाउनु सान्दर्भिक छ र छैन नि त। हामी सबैजनाले एउटा बुढापाका आमाहरूले छोराको रूपमा लिएर, हामी जस्ता मान्छेले दाजुभाइको रूपमा लिएर हरेक कुरामा उहाँलाई त समर्थन गरेर अझै पिलर बलियो बनाएर पछाडि हामी बसेर ब्याक फोर्सबाट उहाँलाई सपोर्ट गरेर अगाडि बढाएर यो देशलाई कायापलट बनाउने ठाउँमा विरोध गरिरहेका छन्।
तर तानाशाह भयो अरे
लडेकै हो त, भक्तपुरमा अपराधी हराउन लागेकै हो त, अपराधी हराएर राजीवलाई ल्याएकै हो त, यसमा दुई मत छ र छैन त।
होइन, त्यस्तो अपराधी त भन्नु मिल्दैन होला नि त, पुष्टि भएन नि।
किन भन्न मिल्दैन? मलाई अपराध गरेको छ मलाई भन्न मिल्छ, तपाईँले बोल्न मिल्दैन, मैले मिल्छ। किन भन्दा गरेको अपराध मलाई हो, बुझ्नुभयो, अरूले बोल्ने होइन।
हुन त खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भन्छन् होइन, हामी त अब त्यो देखेर ऊ मात्रै गरेको अवस्था।
अनि अपराधी मेरो आँखामा जति बेला पनि अपराधी नै हो र यो देशबाट न्याय दिएन भने पनि म विदेशबाट पनि मुद्दा हाल्दैछु, केही दिनमा तपाईँले थाहा पाउनुहुनेछ। यो अपराधीलाई म कुनै पनि हालतमा छोड्दिनँ कि त्यो मऱ्यो भने पशुपतिमा गएर त्यसको हड्डी र खरानी लिएर आएर। परिवर्तनको पक्षमा बोल्दै गर्दाखेरि केही सिप नलागेपछि साना साना भाइ बहिनीहरूले आफ्ना रगत बलिदान गरेर ल्याएको चुनाव जुन परिवर्तनको पक्षमा, भ्रष्टाचार विरुद्धको पक्षमा लडिएका थिए, ती केही आवाजहरू बोकेर बस्ने व्यक्तित्वहरू चुनावमा होमिनुभयो र आज फलस्वरूप जनताले साँच्चीकै परिवर्तन चाहनु भएको रहेछ र परिवर्तन भयो।
हजुर
आज रासोपाले 2/3 मेजोरिटी झन्डै झन्डै ल्याएको छ।
हजुर
त्यो रासोपाभित्र पनि अझै भन्ने हो भने साँच्चीकै बालेन हुन्छ नि, सबैको मुटुमा बस्न सकेको बालेन जस्तो व्यक्ति प्रधानमन्त्री पाएको छ।
हजुर।
अत्याधिक मतले आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ र देशलाई एउटा गति दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। पहिलाको राजनीतिमा एउटा राजनीति हाबी हरेक निकायहरूमा थिए, अब हुँदैनन् भन्ने कुरा चाहिँ हामी निश्चित छौँ।
जस्तै तपाईँले भन्नुभयो हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप छ, थियो, छ, अहिले पनि छ भन्नुहुन्छ, पछिल्लो समयमा भन्नुहुन्छ तपाईँले अब कतिपय मुद्दाहरू हेर्दै हेरिन्न, सानतिनो मुद्दाहरू देखिँदै देखिँदैन।
थियो, अहिले कतिपय ठाउँमा छ।
र पछिल्लो समयमा केही समय अगाडि कास्की जिल्ला अदालतबाट रवि लामिछानेको मुद्दा सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारले संशोधन गर्नको निम्ति कास्की अदालतले भन्यो, तर सामाजिक सञ्जालमा यसरी हुइया फैल्याइयो कि अफवाह फैलाइयो कि रविको मुद्दा नै पुरै सरकारले आफ्ना न्यायाधीशमाथि बालेनले नियुक्ति गरेर मुद्दा उल्टाउनको निम्ति रविमाथि लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गरियो भनेर भनेको छ। यसलाई कसरी निहाल्नु भएको छ, यो के हो?
यो विषयमा चाहिँ तपाईँहरूले आज मात्रै मसँग सोध्नुभयो, तर म 2 वर्ष विगत लामो समयदेखि उहाँको विषयमा नै बोल्दै थिएँ। गृहमन्त्री रवि लामिछाने हुँदै म अन्यायमा परेको हो, तर म अन्याय र न्याय के हो भनेर छुट्याउन सक्ने मान्छे चाहिँ हो। त्यो कारणले उहाँले मलाई अन्याय गरे तापनि रविमाथि अन्याय भएको हो भनेर बोल्ने एकमात्र छोरी म थिएँ होला नेपालमा त्यति बेला, एउटा महिला।
हजुर
उहाँलाई विभिन्न राजनीतिक प्रतिशोधको कारणले उहाँलाई हस्तक्षेप गर्नको लागि उहाँलाई विभिन्न मुद्दाहरू लगाएर फसाउन खोजेको थियो, जुन बेला उहाँहरू सानो भोलुममा हुनुहुन्थ्यो सदनमा।
हजुर,
त्यो हरेक निकायमा, अदालतका हरेक निकायमा उनीहरूकै मान्छेहरू थिए, जहाँ हेर उनीहरूकै मान्छे थियो। एउटा मान्छेलाई कतिवटा मुद्दा लाउने भन्ने सम्म पनि ख्याल नराखिकन कसरी फसाउन सकिन्छ भनेर नियोजित रूपमा प्रहार गरिरहेका थिए। जब जेएनजी आन्दोलनपछि परिवर्तन भयो, त्यसपछि बालेन सरकार प्रधानमन्त्री बन्नुभयो। उहाँलाई विभिन्न लालछना लाइन्छ। किन लाइन्छ भन्दा उहाँ स्वच्छ व्यक्ति हो, स्वतन्त्र मान्छे हो, मेयर पनि स्वतन्त्रबाटै लड्नु भएको हो। वास्तवमै भन्ने हो भने उहाँलाई रासोपाको कुनै पनि कुरा थाहा छैन।
थाहा छैन
उहाँ स्वतन्त्रबाटै फुत्त जानुभयो, पार्टीको सदस्यता लिएकै भरमा उठेर आउनुभयो हो नि त।
हो नि।
विशेष गरेर बालेनलाई हामी स्वतन्त्र नै भन्छौँ क्या।
हजुर,
उहाँले भर्ती गरेको न्यायाधीश को को हो त देखाइदिनुहोस् न त। प्रधान न्यायाधीश त थिएन, बनाउनु पर्ने थियो, परिवर्तनको पक्षमा लडेर आएका थियौँ र खाली भएको रिक्त पदलाई स्वतन्त्र व्यक्तित्व राख्नु के उहाँको अपराध हो? होइन नि त। यो स्याल हुइया गरिरहेका हुन्।
होइन त्यो त।
सपना प्रधान आफू कुन बाटोबाट छिरेको भनेर सोच्नु पर्दैन, आफू झ्यालबाट आउने अर्कालाई ढोकाका कुरा सिकाएर हुन्छ। पार्टीगत केपी ओलीको प्रवृत्ति हाबी भएको हो सपना प्रधानमाथि। हिजो 52 जना न्यायाधीश नियुक्ति गर्दाखेरि कसरी गरेका थिए, कुन वरिष्ठताको आधारमा गरे, कस्ता व्यक्तित्वलाई गरे त्यो हेर्नु पर्दैन। अनि आफू कुन उसबाट आएको भन्ने कुरा थाहा पाउनु पर्दैन। अनि केपी ओलीले गरेका अध्यादेशहरू कसले जारी गरेको, सपना प्रधानले गरेको होइन। अनि आज बालेनले एकजना प्रधान न्यायाधीश, स्वच्छ व्यक्ति, स्वतन्त्र व्यक्ति, लिएर आउनु भएको छ। हामीलाई थाहा छैन स्वतन्त्र हो कि होइन, हामीले भनेका छौँ। अब न्यायालयले हेर्न बाँकी नै छ, न्यायालयभित्र हामी प्रवेश गर्दैछौँ, हामी एउटा पीडित पनि हो।
हजुर
त्यहाँभित्र कसरी पार्टीकरण गरे, न्यायाधीशहरूलाई कति फोन आउँथे, कतिसम्म चाहिँ हाबी गरेका थिए भन्ने कुरा त्यो हामीले भोगेका छौँ पीडा।
हजुर,
अब भोग्न पर्दैन मनोजजीसँग भन्ने हामी अपेक्षा गरिरहेछौँ। अब के हुन्छ त्यो फर्दर पाटो हेरौँ न। तर यति बेला स्वतन्त्र भनेर गर्नुभएको बालेनजीले जुन न्यायालयमा गर्नुभएको छ त्यो चाहिँ स्वागतयोग्य छ। अझै म भन्छु बालेनजीलाई यहाँबाट आग्रह गर्न चाहन्छु, तपाईँले उच्च अदालत सफा गर्नुहोस् है। त्यो नितान्त त्यो नेकपा एमालेको भर्ती केन्द्र मात्रै छ त्यहाँ।
उच्च अदालतले पनि।
हामीलाई धेरै पटक त्यहाँ अन्यायमा पारिएको छ, हामीले आँखाले देखेका छौँ, सुनेका छौँ। विभिन्न प्रमाण पेश गर्दाखेरि हामीलाई केपी ओलीकै सरकार भएको कारणले गर्दाखेरि त्यो मुद्दाहरू हेरिएन। हामीले न्यायाधीश विरुद्ध पनि हाल्यौँ, तर त्यो पनि छानबिन गरेन। अख्तियारमा हालेका छौँ, त्यो पनि छानबिन छैन। हाम्रो त्यो न्याय परिषदमा हालेका छौँ, त्यो पनि हाम्रो लभ लेटर जस्तो थन्काएका छन्। त्यो चाहिँ शुद्ध बनाउन जरुरी छ, तपाईँको ध्यान त्यता पनि जाओस् भनेर भन्न चाहन्छु।
अनि जस्तै अघि त मैले अलिकति कुरा अलिकति त्यसैमा गरेको थिएँ, तपाईँले त्यसलाई अलिकति गर्नुभयो। जस्तै बालेनले अहिले जुन तपाईँले प्रधान न्यायाधीशको कुरा आयो, मनोज कुमार शर्मालाई उ गरिसकेपछि के भयो भने रविको सहकारीको मुद्दालाई चाहिँ फिर्ता गराउनको निम्ति ल्यायो भनेर भन्नुभयो
तपाईँलाई मैले यो सर्टिकै दिइरहेको थिएँ, मैले पहिला नियोजित रूपमा रविलाई फसाउन भनेर गरिएका मुद्दा थिए। त्यो मुद्दा चाहिँ अब न्यायालयमा हत्कडी लगाइदिएका थिए न्यायाधीशहरूको, त्यो दलहरूले होइन, दलहरूले, राष्ट्रिय निकायहरूले, हरेक व्यक्तित्वहरूले पहुँच र पावरको आधारमा हत्कडी लगाएका थिए।
दलहरूले,
त्यो हत्कडी खोलियो, स्वतन्त्र व्यक्तित्वहरूले आज सरकार चलाउनु भएको छ, न्यायाधीशहरू स्वतन्त्र हुनुभयो र स्वविवेक प्रयोग गर्दाखेरि त्यो मुद्दा उचित देखिएन र उहाँहरूले फिर्ता दिनुभएको न्यायालयप्रति सम्मान गर्छु।
तर उहाँहरूलाई पनि लाग्यो कि जस्तो केपी ओलीको पालामा आफ्ना न्यायाधीशहरू र आफ्ना उन्मुक्ति पाएका व्यक्तिहरूलाई जसरी सफाइ दिँदै गए, बालेन शाहले पनि रवि लामिछानेलाई त्यही गरे भनेर स्यालुङ्गिया भइरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ?
बालेन शाहले गरेकै हुनै सक्दैन, किन भन्दा बालेन शाहले एकजना मात्रै बिचरा उहाँलाई मैले यो भन्न त हुँदैन, मेरो राष्ट्रको अभिभावक भनिसकेको मान्छे हो, उहाँलाई लगभग भन्ने हो भने न्यायालयमा को को धारपट्टि छ, को कतातिरको हो भन्ने कुरासम्म थाहा छैन उहाँलाई।
थाहा छैन।
एकजना व्यक्ति प्रधान न्यायाधीश नियुक्ति गर्नुभएको उहाँले कहाँ सबै न्यायाधीशलाई भेट्दै घर घरै हिँड्नु भएको छ त? बालेनजी भेट्नु भएको छैन, अनि उहाँलाई थाहा पनि छैन
कास्की अदालतमा के छ, कुन मुद्दा छ, कहाँ पनि थाहा छैन।
कहाँ कास्की कुरा गरे। त्यो सिंहदरबारबाट नजिकै रहेको सर्वोच्च अदालतकै न्यायाधीशहरू को कुन धारमा छ भन्ने कुरा उहाँलाई स्पष्ट थाहा छैन क्या।
हजुर,
यो म ठोक्कताल भन्छु, अनि अझ थाहा छैन।
कतिवटा न्यायाधीश छ भने पनि थाहा छैन होला अझ।
अनि भनेपछि उहाँले गरेको हो त होइन। यो न्यायालयको हत्कडी खोलिएको थियो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा हुँदा, प्रचण्डजी हुँदा जसरी न्यायाधीशहरूलाई दबाएर राखेका थिए, त्यो दबावबाट मुक्ति पाउनुभयो न्यायाधीशहरूले र आफ्नो हत्कडी खोलिएपछि उहाँहरूले स्वविवेक प्रयोग गरेर गरेको कुरा हो। बालेनजीलाई यति बेला लालछाना लाउनु हुँदैन, त्यो लालछाना चाहिँ केवल विरोधको लागि विरोध मात्रै हुनेछ।
तर उहाँलाई के आयो भने अहिले जुन सहकारी पीडितबाट पीडित भएका व्यक्तिहरू छन् तिनीहरूलाई पैसा फिर्ता गर्दैछ यो अहिलेको सरकारले, जुन रासपाकी सरकार भनौँ, पीडितलाई पैसा फिर्ता गर्दैछ। अदालतले पनि के गर्यो भने रवि लामिछानेको मुद्दा फिर्ता गरिसकेपछि सहकारी पीडित र सहकारी पीडक दुईजनाले चाहिँ सहमतिमा यो लेनदेनको मुद्दामा अहिले प्रवेश गरेको छ। तर यो पैसा चाहिँ जुन सहकारी ठगी गर्नेहरूले तिर्न पर्ने भन्ने ठाउँमा राज्य कोषबाट चाहिँ तिर्दै गरेको छ, तर सरकार र बालेन सरकार उधोगतितिर लाग्यो भनेर जति पनि सामाजिक सञ्जालमा आएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा कुरा सबैभन्दा पहिला त के बुझ्नुहोस् भने रविजीको सरकार भएर उहाँलाई उन्मुक्ति दिएको होइन। एउटा व्यक्तिलाई मुद्दा के थियो? सहकारी ठग।
हजुर,
त्यो व्यक्तिलाई लाउनु पर्ने मुद्दा के थियो?
सहकारी ठगी,
सहकारी ठगीको। के के मुद्दा लाइयो?
सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगाए,
सम्पत्ति शुद्धिकरणको लाइयो, सङ्गठित अपराध लाइयो। त्यो मुद्दा लाउन मिल्थ्यो कि मिल्थेन त्यो इस्युमा? त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। यदि सम्पत्ति शुद्धिकरणै गर्ने हो भने केपी शर्मा ओलीको गरौँ न त, प्रचण्डको गरौँ न त, शेरबहादुरको गरौँ न त, किन नगर्ने उनीहरूको चाहिँ?
आँट छैन होला नि त, हिम्मत छैन होला नि त।
अनि होइन, त्यति बेला गर्नु पर्थ्यो नि त, आफ्नो चाहिँ नगर्ने, दुलाभित्र छिराउने। हिजो मात्रै अमेरिका बसेर म मेरो देशमा केही गर्छु भनेर आएको मान्छेलाई चाहिँ घाँटी थिचरेर निचरेर अनि कोच्न खोज्ने हो, त्यस्तो पनि हुन्छ? हुँदैन थियो। त्यो कारणले फिर्ता भएको एउटा कुरा सुन्नुहोस्।
हजुर
अर्को कुरा तपाईँलाई म के भन्छु भने बालेन सरकारले यो गर्नुभएको छ, धेरै मान्छेले बुझ्नु भएको छैन मेरो बुझाइअनुसार है।
हजुर
मैले पनि डिटेल म अधिकारी त होइन, तर म एउटा सामाजिक हिसाबमा र एउटा चुनावमा पनि होमिएको मान्छे र त्यही सर्कलबाट बुझ्दै गर्दा अहिले पीडित चाहिँ जनता चाहिँ पीडित भएका हुन्।
हजुर, हो,
जनतालाई सरकारले राहत दिँदै जाने, जसले पीडा दिएको छ त्यो पीडक दोषी रहेछ भने कानुनी कारबाही भोग्छ, होइन रहेछ भने उसको सम्पत्तिबाट, अचल सम्पत्तिबाट भुक्तानी लिएर त्यो चाहिँ सरकारमा राख्ने भन्ने जस्तो एउटा निर्णय सुनेको छु।
भोग्छ।
यो कति त्यो सत्यता हो छैन?
हजुर, त्यो सत्यता हो,
यदि सत्यता हो भने एकदम welcome गर्ने कुरा हो यो, हो कि होइन? पीडित एउटा जनता हो, जनतालाई म राहत दिँदै गर्छु, म सरकारबाट त्यो पीडकबाट चाहिँ म सरकारबाट उठाउँदै गर्छु, सरकारलाई उठाउँदै गर्छु भन्नु त राम्रो कुरा हो नि।
राम्रो हो यो त।
अनि किन स्याल भुइँया गर्ने?
तर किन यो अहिलेको सरकारदेखिबाट सरकारले जस्तै अब रफ्तार त्यत्तिकै अगाडि बढिरहेको छ, जस्तै अब जुट मिलहरू खोल्नको निम्ति हेर्नु त शनिबार शुक्रबारको आइतबारको बिदाको दिन पनि उद्योग मन्त्री हेटौडाको कपडा उद्योग खोल्नको निम्ति अवलोकन गर्न जानुभयो, चिनी कारखाना वीरगन्जको चिनी कारखाना जानुभयो, जनकपुरको चुरोट उत्पादन क्षेत्रमा जानुभयो, अब गोरखकालीदेखि लिएर हेटौडा सिमेन्टहरू सबै उद्योगहरू हेर्दै हुनुहुन्छ। सबै खोल्नुपर्छ, नेपालमा भएका व्यक्तिहरूले रोजगार पाउनुपर्छ र कृषिलाई पनि अगाडि बढाउनु पर्छ भनिराख्दाखेरि पनि जनताले साथ दिनुपर्ने, प्रतिपक्षले नै साथ दिनुपर्ने, उल्टै राजीनामा माग्दैछन्। कसरी निहाल्नुहुन्छ तपाईँले यसलाई?
अब राजीनामा चाहिँ उसको घरका श्रीमतीसँग श्रीमानसँग मागे जस्तो हुँदैन। त्यो कोही कोही बलात्कारीहरू, कोही कोही अपराधीहरू, भ्रष्टाचारीहरू, दलालहरू ले गरेका स्याल हुइया हुन्, सबैजनाले गरेका छैनन्। यदि जनताले साथ नदिएको भए 2/3 मेजोरिटी कसरी आयो त? अमेरिकाको मान्छेले दिएको भोट हो यो, इन्डियाको मान्छेले आएर दिएको भोट हो होइन, नेपालीले दिएको भोट।
होइन, बुथ क्याप्चर गर्यो भन्नुभयो हेर्नु त,
बुथ क्याप्चर गरे भए त हामी सबैजना चुनावमा होमिएको, मैले त देखिनँ, अब कसका आँखाले देखेँ मलाई त थाहा भएन। म पनि त्यही चुनावमा लडेको मान्छे हो, मैले त सबै ठाउँमा खुला नै देखेको थिएँ,
काहीँ हुलदङ्गा भएन, हेर्नुहोस् त कस्तो मजाले गर्यो
काहीँ हुलदङ्गा थिएन। बरु यस्तो त यति स्वच्छ रूपमा निष्पक्ष रूपमा चुनाव भएको थियो। अनि कसैले राजीनामा माग्दामा कसैको घरको प्याव हो र? होइन। त्यो राजीनामा मागेर केही हुनेवाला छैन, त्यो विरोधका लागि विरोध जनाएका हुन्, यसले असर पार्दैन। अर्को कुरा सुन्नुहोस्, रासोपाको मुद्दा नै त्यही थियो, विदेशीहरूलाई, हाम्रा विदेशी भूमिमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल फर्काउने र आफ्नै देशमा स्वरोजगार बनाउने भन्ने हाम्रो एजेन्डा थियो। त्यो कारणले गर्दाखेरि उहाँहरूले त स्वागतयोग्य काम गर्नुभएको छ नि।
बालेन।
यिनीहरू दलालहरूले, भ्रष्टहरूले लुछेर खाएका थिए, ती बन्द गरेका कारखाना खोल्नु त स्वागत गर्नुपर्ने होइन र तपाईँ हामीले? यो विपक्षको कामै उनीहरूलाई के थाहा छ भने हामी विपक्ष हो, हामीले विरोध मात्रै गर्नुपर्छ भन्ने थाहा छ। उनीहरूलाई जनताको म्यान्डेट के हो भन्ने कुरा बुझेका छैनन्। आज त्यहाँ हेर्नुहोस् त, त्यहाँ गएर बालेनजीको विषयमा एकजना महिलाले बोल्दै हुनुहुन्थ्यो हिजो, मैले त हिजो होइन अघि भर्खर मैले एउटा इन्टरभ्यूमा हेर्दै थिएँ क्या, सोरेनजीको बारेमा बोल्दै हुनुहुन्थ्यो।
हजुर
को अर्थशास्त्र कहाँ के हो, किन लिएको लोन अरे, त्यसरी एउटा इन्टरभ्यू दिएको देखिरहेको थिएँ क्या मैले, ऋषिजीको कि समथिङ कसको उसमा देखिरहेको थिएँ।
हजुर हजुर
एकजना महिला, म एमालेकै महिला हो, मलाई नाम ठ्याक्कै याद भएन, त्यो महिलाले सोरेनजीलाई त्यति क्वेसन गर्न सक्ने हैसियत कहाँनिरबाट के बनाएर आउनुभयो, म सोध्न चाहन्छु यहीँबाट।
हजुर।
स्वर्णिम जस्तो यो देशले पाएको सबैभन्दा पहिलो र राम्रो हामीले अर्थमन्त्री पाएका छौँ भन्छु म त। बालेन शाह जस्तो एउटा भिजन बोकेर आज 31-32 वर्षको केटा म केही गर्छु, मेरो देशलाई मेरो देश बनाउनु पर्छ भनेर लाग्नु भएको मान्छेमाथि लालछना लगाउनु सान्दर्भिक छ र छैन नि त। हामी सबैजनाले एउटा बुढापाका आमाहरूले छोराको रूपमा लिएर, हामी जस्ता मान्छेले दाजुभाइको रूपमा लिएर हरेक कुरामा उहाँलाई त समर्थन गरेर अझै पिलर बलियो बनाएर पछाडि हामी बसेर ब्याक फोर्सबाट उहाँलाई सपोर्ट गरेर अगाडि बढाएर यो देशलाई कायापलट बनाउने ठाउँमा विरोध गरिरहेका छन्।
तर तानाशाह भयो अरे बालेन शाह, बोलेनन्, आएर बोल्न पर्थ्यो, उत्तर दिन पर्थ्यो,
ए आमा हो, केपी शर्मा ओलीले बोलेर के चाहिँ गरे त? केपी शर्मा ओलीले रेल ल्याइदिन्छु भनेर कहाँ चाहिँ रेल लिएर आए? घर घरमा पाइप जोड्छु भनेर केपी शर्मा ओलीको थुतुनो मात्रै बोलेको होइन, त्यसरी बोल्नु पर्ने थियो। उखान टुक्का हान्दैमा ठुलो मान्छे हुने हो, बोलेर हुने हो?
भाषण गर्नुपर्ने रे आएर सदनमा गएर।
उहाँले के किन भाषण गर्नु पर्यो? काम गरेर देखाइदिनु भएको छ त,
एक प्रतिपक्षको हर्क साम्पाङले भन्नुभयो त आएर बोल्न पर्यो, हाम्रो उत्तर दिनु पर्यो, जवाफ दिनु पर्यो रे
काम गरेर देखाउनु भएको छ। उहाँलाई उत्तर, उहाँले प्रश्न गर्नुभएको छ, त्यो कामबाट बालेन शाहले उत्तर दिनुभएको छ। त्यो सायद अमर्यादित शब्दहरू सुन्न नसकेर बालेन शाह त्यहाँ नआउनु भएको पनि हुनसक्छ।
भने सदनमा त्यस्ता पनि व्यक्तिहरू छन्।
बोलिरहनु भएको छ त, देख्नु भएको छैन? सदनको रमिता चारजना मान्ने हुन पाएन यसो गरेर उभिएका छन् हिजो। आज मलाई त खुब मजा लाग्छ त्यहाँ हेर्दाखेरि। हिजो रविजीले बिचरा गृहमन्त्री हुँदा म स्पष्टीकरण दिन्छु नि भनेर 50औँचोटि उभिँदाखेरि एक शब्द बोल्न नदिनेहरू आज त्यही व्यक्तिहरू, आज त्यति पनि सांसद नपुगिकन खुम्चेर 9 जना र 8 जनामा खुम्चेर त्यही पनि त्यहाँ ढाका टोपी टल्काएर दुनियाँका छोरीका चेलीका जिन्दगी बर्बाद गरेर अनि त्यहाँबाट विरोधका लागि विरोध जनाएर बसिरहेका छन्।
तर किन यस्तो रोइला भइरहेको छ हेर्नुहोस् त, त्यस्तो पनि।
केही रोइला भएको छैन, तपाईँहरूले त्यस्तो देख्नु भएको हो, हामीले त्यसलाई केही रोइला देखेका छैनौँ।
हजुर,
जनताले चाहेका मान्छे आउनुभएको छ, जनताको काम र भावना अनुसार काम भएको छ, काम गर्नुभएको छ, गर्नुहुन्छ, हामी त्यो कुरामा निश्चित छौँ। दुई चारजनाले स्याल हुइया गर्दामा केही हुँदैन। अब अझै स्थानीय तहमा म भन्न चाहन्छु, रासोपाको साथीहरूलाई, बालेन शाहजी, रवि लामिछाने लगायत विभिन्न व्यक्तित्वहरूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, अब आउने स्थानीय तहमा 100% ल्याउनुपर्छ तपाईँ हामी मिलेर यी अपराधीलाई हराउनुपर्छ।
ए तपाईँ पनि जानुहुन्छ?
हामी किन जाँदैनौँ? म जनताको पक्षमा लडेकै हो त, भक्तपुरमा अपराधी हराउन लागेकै हो त, अपराधी हराएर राजीवलाई ल्याएकै हो त। यसमा दुई मत छ र? छैन त।
होइन, त्यस्तो अपराधी त भन्नु मिल्दैन होला नि त, पुष्टि भएन नि त।
किन भन्न मिल्दैन? मलाई अपराध गरेको छ, मलाई भन्न मिल्छ, तपाईँले बोल्न मिल्दैन, मैले मिल्छ। किन भन्दा गरेको अपराध मलाई हो, बुझ्नुभयो? अरूले बोल्ने होइन।
हुन त खुकुरीको चोट अचानकलाई थाहा हुन्छ भन्छन् होइन, हामी त अब त्यो देखेर ऊ मात्रै गरेको अवस्था
अनि अपराधी मेरो आँखामा जति बेला पनि अपराधी नै हो र यो देशबाट न्याय दिएन भने पनि म विदेशबाट पनि मुद्दा हाल्दैछु, केही दिनमा तपाईँले थाहा पाउनुहुनेछ। यो अपराधीलाई म कुनै पनि हालतमा छोड्दिनँ कि त्यो मऱ्यो भने पशुपतिमा गएर त्यसको हड्डी र खरानी लिएर आएर राखेर भए पनि लडेर त्यसको को कोलाई गर्नुपर्छ, के के गर्नुपर्छ, कानुनी निकायमा सजाय दिलाएरै छोड्छु म।
होइन। तपाईँले कानुनी यत्रो लड्दै आउनुभएको छ, कति पीडितहरूको पक्षमा तपाईँ भगवान् बनेर हिँड्नुभएको छ होइन, कतिको तपाईँ त अब अनसनमा पनि बस्नुभयो।
हजुर,
तर सुदन गुरुङबाट तपाईँले धेरै आशा पनि गर्नुभयो। तपाईँलाई रातिको अवस्थामा अहिलेसम्म गृहमन्त्री सडकमा गएको पहिलो व्यक्ति मैले पनि यत्रो 10-12 वर्षको पत्रकारितामा देखेको। तर तपाईँले भन्नुभएको थियो अब आशा छ, मलाई आशा जागेको छ भन्नुभएको थियो। सुदन गुरुङमाथि अहिले यति साइबर हमला भइरहेछ, साइबर बुलिङ भइरहेको छ। सुदन गुरुङ खाए पनि हिँडे पनि उसको पारिवारिक जीवन गरे पनि ऊमाथि किन यतिको मान्छेले लागि परेका छन्? यसलाई कसरी निहाल्नुहुन्छ तपाईँले?
म चाहिँ सबैभन्दा पहिला यो सार्वजनिक रूपमा जति पनि व्यक्तिहरूले साइबर बुलिङ गरिरहनु भएको छ यसको चाहिँ घोर आपत्ति र निन्दा गर्न चाहन्छु। एउटा सामाजिक हिसाबमा, राजनीतिक हिसाबमा हरेक कुराको चेतना भएको कारणले गर्दाखेरि यो अत्यन्तै दुःखदायी कुरा छ। अर्को कुरा, सुदन गुरुङ रोडमा आउनुभयो भन्नुभयो। सुदन गुरुङ गृहमन्त्री होइन क्या, सुदन गुरुङ जनताको छोरा हो, गोर्खाको छोरा हो, सच्चा सपुत हो, जनताले म्यान्डेट दिएका हुन् र मेरो जीएनजी भाइ बहिनीहरूका रगतको भावना हो। त्यो कारणले गर्दा पीडा के हो उहाँलाई थाहा छ, त्यसैले गर्दा उहाँ त्यहाँ आउनुभएको हो। गृहमन्त्री अरू जस्ता गृहमन्त्री होइन, अरू गृहमन्त्री चिल्ला गाडी चढ्न सोहिन गर्न बसेका थिए, तर अहिलेको गृहमन्त्री जो सुदन गुरुङ आज जनताको लागि बन्नुभएको छ। त्यसैले म एउटा जनता, त्यहाँमाथि पनि सँगै एउटै चुनावमा होमिएको व्यक्ति, म सडकमा सुत्दै गर्दाखेरि एउटा दिदी भाइको नाता अथवा एउटा जनता र नेताको हैसियतको नाताले, अर्को भन्नुपर्दाखेरि धादिङ र गोर्खा त नजिकै छिमेकी जिल्ला, एउटा आफ्नै क्षेत्रको चेली सडकमा सुतिरहेकी छिन् भन्ने उहाँलाई फिलिङ्स भयो, उहाँ आउनुभयो। राज्यको दायित्व थियो, त्यो दायित्व निभाउन सक्ने व्यक्ति एकमात्र सुदन गुरुङ थिए। म जहिले पनि भन्छु, सुदन गुरुङ गृहमन्त्री बने पनि नबने पनि के के बने पनि, मैले त्योभन्दा पहिला जब जेएनजी आन्दोलनमा उहाँले म लिडरसिप लिन्छु भनेर अगाडि बढ्नुभयो, त्यो दिनदेखिबाट सुदन गुरुङ चाहिने यो देशको छोरा हो भनेर बोल्ने गरेको मान्छे हो। अहिले पनि भन्छु, सुदन गुरुङलाई फेरि पनि गृहमन्त्री ल्याइएन भने हामी रोडमा विद्रोह गर्न तयार छौँ, हाम्रो ज्यान बलिदान दिन तयार छौँ। 86 जना भाइ बहिनीले दिए, अझै कतिजनाको लिन्छौँ लिग, तर यो रासोपालाई पनि हेक्का होस्। त्यो जेएनजीको रगतलाई टेकेर आएको यो बहुमत तपाईँहरूले सुदनजीलाई काम गर्न दिनुहोस्। जबसम्म सुदनजी गृहमन्त्री आउनुहुन्न तबसम्म बलात्कारी सलबलाइरहन्छ, भ्रष्टाचारी सलबलाइरहन्छ, हत्याराहरू सलबलाइरहन्छन् र यी दलालहरूलाई समाप्त गर्नको लागि र मेरा 76 जनाका भाइ बहिनीका त्यो रगतलाई ससम्मान गरेर ती अपराधीलाई जेल कोस्नलाई एकमात्र सफल व्यक्ति 2 दिन भए पनि सुदन गुरुङ हो। त्यो पूर्ण न्यायको लागि र जेलमा रहनुभएका भाइ बहिनीहरूको न्यायको लागि सुदन गुरुङलाई ल्याउनुपर्छ भनेर भन्न चाहन्छु।
जस्तो सुदन गुरुङमाथि साइबर अट्याक चाहिँ किन भइरहेको छ?
यस्तो हुन् भनिरहेको छु तपाईँलाई, यो कुरामै दिइसकेँ मैले। बलात्कारी सलबलाएका छन्, हत्याराहरू सलबलाएका छन्, भ्रष्टहरू सलबलाएका छन्। उहाँले कसैका बाउको तागत थियो केपी शर्मा ओली र रमेश लेखकलाई क्र्याप ज्याप उज्यालो नहुँदै कटला समातेर ल्याएर हाल्ने हो।
थिएन
देख्नुभयो नि त, प्रधानमन्त्री त हाले चार चारचोटि भएका, हामी त को हो र, हामी त त्यो चल्ला हो, हान्नुपर्छ भनेर हाल्छन् भनेर उनीहरूलाई डर छ। कहिले कसैलाई रक्सीका बोतल दिन पठाउँछन्, कसैलाई पैसा दिन पठाउँछन्, कहाँबाट सुदनलाई फसाउन सकिन्छ, कताबाट सुदनलाई चाहिँ यो गृहमन्त्री हुन दिँदैन भनेर हिँडिरहेका हुन्। यिनीहरूले त्यो गर्नु किमार्थ सही छैन र हुँदैन कि सुदन गुरुङ केही दिनभित्र नै गृहमन्त्री बन्ने पक्का छ। यो लेखेर राख्नुहोस्, नेपाली जनताको खुसीको खबर छिटै हामीले सुन्न पाउँछौँ।
भनेपछि तपाईँलाई ढुक्क छ गृहमन्त्री सुदन गुरुङ?
मलाई होइन, नेपाली जनता ढुक्क हुनुहुन्छ, म त छँदैछु, म त जहिले एनी डे छु।
तपाईँलाई त अब सुदन गुरुङले भेट्नै आउनु भएको मान्छे हो, तपाईँलाई आशा नै तपाईँको भयो
सुन्नु न, उहाँ भेट्न आए पनि नआए पनि, उहाँ जे गरे पनि एउटा राज्यको निकायले गर्नुपर्ने काम गर्नुभएको छ। सुदन गुरुङ यो देशलाई, शोभा पाठकलाई होइन, यो देशलाई, आम नागरिकलाई चाहिएको छ। सुदन गुरुङजी मेरो लागि मात्रै होइन, हरेक पीडित रोएका छन्, हरेक पीडितको आँखामा आँसु थिए बा माइती घरमा सुदन गुरुङको राजीनामा हुँदाखेरि हामी रोएका थियौँ, हरेक पीडित रोएका थिए, हरेक ठाउँबाट सुदन सुदन भन्दै गर्दाखेरि हामीलाई निराशामा परिणत गरेका थिए।
थियो, त्यो त सामाजिक सञ्जालै थियो।
तर हामी एक हदसम्म थियौँ भने त्योभन्दा 100 हदमाथि सुदन फेरि आउँछ, सुदनजीले चाहिँ दिनुभएको जुन राजीनामा छ यो स्वागतयोग्य छ। यो परिवर्तनको पक्ष यही नै हो। पहिलाका दलालहरू भ्रष्टहरू अडियो काण्ड निक्लिँदा पनि मन्त्रीका पद झुन्याएर बसिरहन्थे, तर सुदन गुरुङले छानबिन गर भनेर सरेन्डर गर्नुभयो। यो राम्रो कुरा हो। केही दिनमा आउनुहुन्छ। हामी निराशामा होइन आशामा बदल्नुपर्छ। शोकलाई शक्तिमा भने जस्तो हामीलाई त्यो निराशालाई आशामा बदलेर हामी त्यो सडकबाट फर्केका थियौँ।
जस्तै राजनीति अहिले तरङ्ग मचिरहेको अवस्था छ। अब कतिवटा दल त हेर्नु न, अब फेरि अब काङ्ग्रेस एमाले माओवादी पुरै मिलेर अब ठुलो पार्टी बनाएर प्रतिपक्ष बन्ने भनिरहेको छ। के होला अब यिनीहरूको अवस्था?
बनेकै हो त, बनेकै हो त। दुई तिहाई बनाएर तिनवटा पार्टी मिलेर सरकार पनि चलाएकै हो। त्यति बेला पनि सरकार केपी शर्मा ओली ढलेकै हो। अनि त्यसपछि गएर अदालतमा गएर अभियोग पनि दर्ता भएकै हो उहाँहरूलाई। त्यसपछि यो हुँदा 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 यो भएको हो। फेरि पनि मिल्छ भने के आशा छ र यिनीहरूको? 2 दिन मिल्छन्, 3 दिन दिन गर्छन्। अब जनताले बुझिसकेका छन्, यिनीहरू जति मिले पनि केही हुनेवाला छैन।
यिनीहरूको राजनीतिमा केही छैन।
म त यति बेला चाहिँ के भन्छु भन्दा अलिकति डेमोक्रेट पार्टी चाहिँ कङ्ग्रेस रहेछ कि भन्ने लाग्छ। अलिक शान्त भएर बसिरहेछ होइन, र अलिक खुलेआम हिँड्न पाइरहेछ।
हजुर,
नेकपा एमाले त कम्युनिस्ट त झन् सिधेरै गयो क्या, सिधेरै गयो। अहिले रोइलो सुनिरहेको छु त्यो गुन्डुतिर राजीनामा, कोही राजीनामा माग्दैछन्, कोही के दिन्न भन्दैछन्, कोही के भन्दैछन्।
समिति बन्यो, राजीनामा कुरो भइरहेछ।
कति मोह लाग्यो केपी ओलीलाई अझै पनि भने यत्र वर्ष चलाएर बस्दा पनि किडनी फेल भइसक्यो, जेलको यात्रा सुरु भइसक्यो, जेलमा गएर बसिसक्यो। त्यो दिमाग कति किन चला हो, के का लागि चलाएको हो? छोरो जोगाउने कुरा जोगाइसकेको छ, फेरि अब जोगाउँछु भन्नलाई सरकारमा जाने सपना हो केपी ओलीको। त्यो
5 वर्ष बाँकी छ, 5 वर्ष लाग्छ फेरि।
5 वर्षमा केपी ओलीले के के भइसक्छ? केपी ओलीको त्यो दुईवटा किडनी नै फेल हुन्छ। अर्काको पैसा, सरकारको पैसा धुतेर खाएर 4-4 करोड ऋण बोकेर लुछेर खाएर बाँचेर छन्। अब त्यो 4 करोड कसले दिने?
होइन नि त, 4 करोड त फिर्ता गरेर त तपाईँले अलिकति, तपाईँ पनि त्यसैमा पहिला राजनीतिमा लाग्नु भयो।
तपाईँ फेरि कुरा गर्नुहुन्छ, फिर्ता गरिसकेका छैन। फिर्ता गर्ने कुरा थियो, म पनि अपडेट छु, त्यहाँभित्रैको मान्छे त्यहाँ पहिला
हजुर हजुर, हामीले त सरकारमा त 4 करोड त राष्ट्रिय वाणिज्य ब्याङ्कमा आइसक्यो फिर्ता भन्छ नि त फेरि।
म भन्दैछु सुन्नुहोस्। त्यो पैसा गोकर्ण विष्ट आदरणीय दाई, म अनेस्टली मान्छु नेता सबैजना कम्युनिस्ट हुँदैमा गलत हुँदैनन्। गोकर्ण दाईले बोल्नुभएको छ कि हामी पार्टीले तिर्दैनौँ, केपी शर्मा ओलीले गरेको लगानी, लागेको लगानी केपी शर्मा ओलीले तिर्नुपर्छ भनेर बोलिसक्नु भएको छ। पार्टी केपी शर्मा ओलीको मात्रै होइन प्यावा, त्यहाँ हरेक नागरिकको पैसा छ, हामी दिँदैनौँ। कति लबी मैले पनि तिरेको छु, त्यो मलाई रिटर्न गर्नु पर्यो, होइन भने पार्टीको संस्थागत निर्णय हुनुपर्छ।
तर फेरि के किन अफवाह फैलाइयो त? तपाईँ भन्नुहुन्छ लगभग 3 करोड 55 लाख, लगभग 4 करोडै भनौँ, 4 करोड त कस्तो मजाले लिँदो रहेछ त मन्त्रीहरूले त। हेर्नुहोस् त, विदेश जानको निम्ति नेपालको एउटा सिटामोल किन्न पुगेको छैन।
ए बाबा, त्यही तपाईँ कुरै बुझ्नुहुन्न, त्यही चाहिँ रोइला गर्दैछन् त यिनीहरू, विपक्षमा बसेर कराउँदैछन्, बोल्दैछन्, त्यसैले त गर्दैछन् लुच्न नपाएर। सुन कहाँबाट आयो, बिल सार्वजनिक गरियोस् भन्छन्। कति असान्दर्भिक कुरा होला। त्यसलाई त्यसो घरा सुनले त्यसलाई लड्दै बुझाउने रहेछ कि सदनमा सुनको बिल सार्वजनिक गरियोस् भनेर एकजना बोल्दै गरेर देखाएको थिएँ। के यो सरकारमा मन्त्री बनेपछि केपी शर्मा ओली यस्तो 3-4 चोटि प्रधानमन्त्री बनिसकेपछि अनि त्यहाँ बलात्कारीहरू जस्ता त्यो मन्त्री बनेर सांसद बनिसकेपछि कमाएको सम्पत्ति हो सुदन गुरुङ बालेनले? होइन, उनीहरूले पहिला कमाएका हुन्। बिजनेस गर्ने मान्छे कमाउँछ। शोभा पाठक आजसम्म सार्वजनिक पद धारण गरेको छैन, आजसम्म कमाएको सम्पत्ति तिनीहरूलाई कहाँबाट कमाए, के कमाए भन्ने कुरा तिनीहरूलाई भन्नुपर्ने हुन्छ। र मैले सम्बन्धित ठाउँमा राजस्व तिरेको छु कि छैन, ट्याक्स अलि गरेको छु कि छैन भन्ने मोस्ट इम्पोर्टेन्ट हुन्छ।
हजुर,
त्यो रोइलो बनाएर खान नपाएर, लुछेर तिनीहरूको नियन्त्रणमा बस्न नपाएर, संरक्षण हुन नपाएर अनि आज अर्काको सम्पत्तिमाथि आँखा लगाएर सुनको बिल सार्वजनिक गरियोस् भन्न लाज लाग्दैन अझै यिनीहरूका रोइलो? यही लुच्न नपाएका मान्छेहरू त त्यहाँ संसदमा बोलिरहेका छन् त, त्यही खान नपाएर त यिनीहरू बोलिरहेका छन् त।
होइन हजुर, राजनीति
देख्नुभयो नि भ्रष्टाचारी कहाँ रहेछन् भन्ने कुरा देखियो त छर्लङ्ग।
होइन, राजनीति त पैसा कमाउनेको खेलो रहेछ त। हेर्नुहोस्
राजनीति सेवा हो, तर यहाँभन्दा पहिलाका दलहरूले यो चाहिँ पैसा कमाउने थलो बनाए, बिजनेस गर्ने ठाउँ बनाए।
त, जहाँ नेपालमा यत्रा यत्रा ठुल्ठुला हस्पिटल छन्, कसैले सिटामोल खान पाएका छैनन्। गरिबहरू हेर्न लाग्यो भने पाटन हस्पिटलतिर गयो भने सैयासम्म पाएका छैनन्। यहाँ त नेताहरू त
यिनीहरूलाई त बलात्कारी जोगाउनु छ, हत्यारा जोगाउनु छ, भ्रष्ट जोगाउनु छ, देशलाई अझै लुटेर खानु छ, लुटेर पुगेको छैन अनि ज्यान बचाउनु परेन, ज्यान बचाउन यहाँ विश्वासै छैन यिनीहरूलाई। अनि अर्काको देशमा गयो, पैसा लुट्न पाएकै छ।
भत्ता आउँदो रहेछ। हेर्नुहोस् त, करोडौँ करोडौँ त तपाईँको औषधि उपचार खर्च मात्रै लिँदो रहेछन् यिनीहरूले।
सुन्नुहोस् न, खर्च गरे लुट्या हो क्या, खर्च गरे होइन, त्यो लुटेराहरूले लुटी खाने भाँडो बनाएका थिए, त्यो समाप्त भएको छ। आजको दिनमा केपी शर्मा ओली 76 जनाको हत्यारा हो, हामी को चिन्दैनौँ। 4 चोटि प्रधानमन्त्री बनेर 4 करोड रुपियाँ राज्यको दोहन गर्ने व्यक्ति हो, म यसरी चिन्छु। अब
अझ प्रश्न हुनुभयो तपाईँ भनेपछि होइन त?
प्रष्टै हो त, देखियो त छर्लङ्गै।
अब यो सरकारको के छ?
अझै यस्ता काण्ड त सयौँ काण्ड छाम्ने गर्नुपर्छ। गिरिबन्धु खोइ, गिरिबन्धु को कसको नाममा छ हेर्नु पर्यो, यदि ओम्नी हेर्नु पर्यो।
हजुर
अस्ति राजीवजीले एउटा कुरा बोल्नु भएको थियो, के अरे भक्तपुरमा एउटा चाहिँ गुरु जन्मिएको छ भूमिहीनको, त्यो प्लटिङ गर्दै जग्गा प्लटिङ गर्ने, बेच्ने, खाने, दुनियाँ गर्ने, अनि सरकारी जग्गा हडप्ने, हनुमान्ते खोलादेखिबाट दुनियाँ काण्डहरू छन्। त्यहाँका त्यो लुछेर खाइरहनेहरूलाई चाहिँ अब त्यहाँ नियन्त्रण गरेर अनुसन्धान गरेर निष्पक्ष रूपमा अगाडि ल्याएपछि अझै धेरै भ्रष्टहरू देखिन्छन्, छर्लङ्ग भइन्छ। त्यसका बाउ छोरा को हुन् र के हुन् भनेर प्रष्टै हुन्छ। मैले 2.5 वर्ष अगाडि भनेको थिएँ, नेकपा एमालेको पतन सुरु भयो, बाउ र छोरा सँगै जेल जान्छन् भनेको थिएँ। सुरुवाती बाउबाट भयो, अब छोरोलाई बचाउँदै थिए आफू सँगै लानको लागि, आज बाउ अघि अघि लागेछन्, अब पछि छोरालाई जाने नै हो नि, राजनीति नै छोड्छु भनिसकेका। राजनीति त्यसो के थियो र, कम्पनीको सचिव बनाएको थियो। अब त्यो राजनीति के नै छ र छोड्नलाई? अब अरूले बलात्कारी जोगाउँदैनन्, देखाइदिइहाल्छन्, अनि त्यहाँ राजनीति गर्न सके पो गर्थ्यो त। अब त
भनेपछि यो सरकारसँग तपाईँलाई आशा छ?
यो सरकारसँग आम जनतालाई आशा छ।
तर मान्छेहरू भन्छन् नि यो सरकार पनि, यो सरकार नै केपी शर्मा ओली ढाँचामा गयो, तानाशाह भयो भन्छ नि त।
म प्रष्टै छु। छैन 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 त्यस्तो भएको भए केपी शर्मा ओली किन समाउँथे, रमेश लेखक किन समाउँथे, साँठगाँठ गर्थे होला, प्रधान न्यायाधीशलाई किन स्वतन्त्र व्यक्ति छान्थे होला, आज जनतालाई सहकारी रोएर बसेका व्यक्तिहरूलाई किन पैसा दिन खोज्थे होला? जनताको मर्म हामी त अहिले सिधै यस्तो छाती फुलेर आउँछ नि हामीलाई, त्यहाँ जाँदाखेरि त शिर ठाडो बनाएर हिँडौँ जस्तो हुन्छ क्या। हिजो केपी शर्मा ओलीको प्रधानमन्त्री हुँदै गर्दा हामीलाई पुलिसले गेटबाट छिर्न दिँदैन थिए, हामी पुलिसले भाग्थे, हामी गयो भने हाम्रा कुरा सुन्नुपर्छ भनेर। आज हामी गेटमा छिरेका छौँ भने पुलिस पहिल्यै स्ट्यान्ड बाई भएर बस्छ क्या। आज सरकारको निकायमा जान हामीलाई खुला छ, हाम्रा गुनासाहरू सुनिदिनुहुन्छ।
तर त्यो पनि काम त भएको छैन, यो सरकारले गर्न सकेन भन्छ त।
सुन्नु न गर्दै हुनुहुन्छ बाबा, भर्खर 2 महिना भयो आएको भने, जल्दै तातै खाउँ जल्दै मरौँ होइन, गर्दै हुनुहुन्छ त उहाँहरू, गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ।
तर गरेन, केही पनि गरेन, यो सरकारले केही गर्न सकेन, लछार पाटो लाउन सकेन, विदेशी ऋण मात्रै लिइरहेको छ, एडिबी लोनहरू पास गरिरहेको छ,
लाति त केपी शर्मा ओलीले त सबै गरेका थिए, कम्युनिस्टले त सबै गरिदिएका थिए, घर घरमा ग्यास बालेका छन्, हामी ग्यास लिन जान परेको छैन, त्यस्तो ठुलो काम वाउ गरिदिएका थिए। लिपु लेख ल्याउँछु भनेर फेसबुकमा लेखेर कहाँ गएर भाषण गरिदिएका थिए, लिपु लेख आइसक्यो, उहाँ आएर यहाँ काठमाडौँको बिचमा बसिसकेको छ। अनि रेल ल्याउँछु भन्थे, रेल आएर आउन त आयो होला, इन्डियातिर आहा कि कता आहा देखेको छैन, त्यत्रो ठुलो काम गरेका छन्। पानी जहाज ल्याउँछु भन्थे, त्रिशुलमा एउटा डुङ्गा चलाउन सक्ने हैसियत बनाएको छैन। के चाहिँ गरे केपी शर्मा ओली चाहिँ के गरे? बलात्कारी जोगाइदिए, त्यही हो काम गरेको। हत्यारा जोगाए त्यही हो। ओम्नी यतिका काण्डहरू लुकाए त्यही हो।
व्हाइट बडीको छ,
गिरिबन्धु लुकाएर खाए हो। के चाहिँ हो? बालुवाटार काण्ड खोइ? म यो सरकारलाई आह्वान गर्न चाहन्छु, तपाईँ त्यही बालुवाटारमा हुनुहुन्छ, तपाईँसँगै रहेका नजिकै रहेको त्यो बालुवाटारको जग्गा तत्काल छानबिन गर्नुहोस्। यो इतिहासको पहिलो पानामा यो लेखाउनुपर्छ, यहाँ को को संलग्न छन्, को कोलाई उ गर्नुपर्छ। गिरिबन्धु र त्यो तत्काल गर्नुपर्ने कुरा हो। व्हाइट बडी काण्ड कहाँ गए? त्यत्र अडियो सार्वजनिक भएको होइनन्, खै त्यो
अडियो प्रमाण गर्ने चाहिँ जेल छैन अहिले।
गर्नेमा? ए भगवान्, त्यही त विडम्बना हो, त्यही त भन्दैछौँ सरकारको कमजोरी।
जसले चाहिँ लिएर आयो, जसले लिएर आयो त्यसैलाई जेल परेको छ, जसले खायो त्यो जेलमा छैन। किन हो यो?
ऊ चाहिँ खुलेआम हिँडेको छ। पहिलाको र अहिलेको सरकारको परिवर्तन यही त हो नि। अब त्यो मान्छे बाहिर आउँछ, अरू भित्र जान्छन्।
हामी अन्तिममा छौँ। तपाईँले अहिलेको यो सरकार, जब तपाईँ पनि त अब राजनीतिमा यत्रो उभिनुभयो, केही समय अगाडि त तपाईँ पनि एमालेको सक्रिय सदस्य बनेर हिँड्नुभयो,
होइन, म 2-3 वर्ष अगाडि थिएँ, अहिले चाहिँ म के अरे, हजुर हजुर,
होइन पहिलाको कुरा गर्दैछु। अब त्यो पालाको राजनीति र अहिले तपाईँले जुन तपाईँ चुनावमा आफै उभिनुभयो होइन, त्यो बेला अब तपाईँलाई टिकट पनि दिएनन् होला, पैसा थिएन होला सायद तपाईँसँग होइन।
होइन होइन, नो, एकदम गलत कुरा भन्नुभयो।
अब पछिल्लो अहिले समयमा तपाईँ
त्यो चुनाव आउनुभन्दा पहिला नै 2 वर्ष अगाडि नै जब फागुन 8 गते मेरो घटना भयो, अपार्टमेन्टमा म माथि गुन्डा लगायो अपराधीले, बलात्कारीले, हत्याराले, त्यसपछि मैले भोलिपल्ट गएर 9 गते च्यासल पार्टी कार्यालयमा मैले राजीनामा दिएको हुँ। मैले राजीनामा, मलाई आजबाट आइन्दा यो पार्टीको कुनै सदस्यता पनि नरहने गरेर मैले राजीनामा दिएको छु भनेर मैले लेखेर दिएको हो। त्यो अपराधी, बलात्कारी, हत्यारा, गुन्डा, लुटेरा, तस्करहरू बस्ने ठाउँमा मलाई बस्नु थिएन र म निक्लेको हो। म स्वतन्त्र थिएँ। स्वतन्त्र भइसक्दाखेरि जेएनजीको आन्दोलन भयो, त्यसमा एउटा पार्टी जन्म भएको थियो, नेपाल जनसेवा पार्टी।
हजुर
त्यो पार्टीमा जेएनजीको जुत्ता, त्यो जुत्ता बोकेर म लडेको थिएँ। जुत्ता बोक्नुको कारण त्यो रगतलाई सम्मान गरेको थिएँ। म जसरी पनि अपराधी हराउन जान्थेँ, स्वतन्त्र रूपमा होस्, जेसुकै रूपमा होस्, अपराधी हराउनलाई म त्यो जेएनजीको रगत तलाई जेएनजीले तेरा बाउ छोराले घरबाट लहटे, बालुवाटारबाट लहटे, तँलाई भक्तपुरबाट पनि लहर्छु र जनताको माझबाट लहर्छु भन्ने मेरो प्रण थियो। त्यही जुत्ताले भक्तपुरबाट लहट्न गएकी हुँ र लहटेर छोडेँ। यसरी मेरो राजनीति सुरु भएको थियो। तपाईँले चाहिँ म एमाले हो भनेर ट्याग नलगाइदिनुहोस्, म 3-4 वर्ष भयो स्वतन्त्र छु।
अहिले त स्वतन्त्र हुनुहुन्छ। मैले भन्न लागेको त्यो बेलादेखिको पुराना राजनीति र अहिलेको राजनीति, अहिलेको यो जुन जेनजी आन्दोलनपछि बनेको नयाँ सरकार, जो 2/3 सरकारले गरेको काम र बालेन, रवि र सुदन गुरुङले गरेको कामप्रति तपाईँले कसरी निहाल्नु भएको छ? पहिला कस्तो थियो, अहिले कस्तो छ?
यस्तो छ, पहिला र अहिलेको तुलनामा मैले भनिनँ धेरै फरक छ। हामीले पनि एउटा न्यायको अनुभूत गरिरहेका छौँ कि हामीले अहिलेसम्म हो अपराधीलाई भित्र हाल्न सकेको छैन, त्यो फरक पाटो रह्यो। तर एउटा तपाईँलाई घटना भन्छु, त्योभन्दा पहिला मलाई धेरै पटक आक्रमण भएको थियो। जुन बेला शिवराज बुढाथोकी चाहिँ बानेश्वरमा डिएसपी हुनुहुन्थ्यो, त्यति बेला मेरो घरमा 6 तला माथि आएर गुन्डाले मलाई मार्नेसम्म प्रयास गरेर म रगतामै बनेर मेरो लुटपाट गरेर लिएर गएको अवस्था थियो।
हजुर
त्यति बेला हामीलाई सरकारले केही पनि हेरिदिएको थिएन, होइन त?
हजुर।
सरकारले केही हेरेको थिएन। आज माइतीघर मण्डलामा मलाई आएर अपराधीले आक्रमण गरे, त्यो अपराधी समातेर मलाई ज्यान मार्ने हिसाबले आएका अपराधीलाई ज्यान मारा उद्योगमा मुद्दा चलेर आज 3 लाख धरौटीमा छुटेको छ। यो परिवर्तन होइन? मैले त आमूल परिवर्तन देखेको छु। खुट्टा भाँचियो, 3 ठाउँमा खुट्टा भाँचिँदाखेरि उनीहरूले नै पछि पोषण गरेर राखे। त्यति बेला नि त सरकार थियो होला नि त।
भनेपछि अहिले सरकार भएको अनुभूति चाहिँ तपाईँले पाउनुभयो
स्योर सरकार भएको अनुभूत भएको छ र सरकार साँच्चीकै छ भन्ने कुरा हामीले फिलिङ्स गऱ्यौँ। तपाईँले नै देख्नुभयो नि, त्यत्रो 3 ठाउँमा खुट्टा भाँचिँदा केही गरेन, कानुनी हिसाबमा चलाइएन। त्यहाँ 100 जनाले आक्रमण गर्दाखेरि प्रहरी कार्यालयमा केही गरेनन्। आज माइती घरमा आएर आक्रमण गर्ने व्यक्तिहरूलाई समातेर म यसलाई यो दम्म थियो कि मेरो स्वास्नीलाई हतकडी लाउँदैन, मेरो स्वास्नीलाई जेलमा लाँदैन र मेरो स्वास्नी जति ठुलो कोही छैन, म जति ठुलो कोही पनि छैन भन्ने महेश बस्नेतको आज गर्जन त ढलेको छ नि, छैन र? त्यो कसले गरे?
छ
बालेन सरकारले गरे हो नि त, सुदन गुरुङले गरे हो नि त, परिवर्तनको पक्ष।
हो।